ओके, र अब हामी यसमा चियालाई राख्नेछौँ। यसरी हामीले अघि पकाएको चियालाई यसरी चाहिँ हामी राख्दैछौँ र एकैछिन यसलाई यतिकै हामी छाडिदिन्छौँ। ओके, र अब हामी यसमा चियालाई राख्नेछौँ। यसरी हामीले अघि पकाएको चियालाई यसरी चाहिँ हामी राख्दैछौँ र एकैछिन यसलाई यतिकै हामी छाडिदिन्छौँ। ओके, र अब हामी यसमा चियालाई राख्नेछौँ। यसरी हामीले अघि पकाएको चियालाई यसरी चाहिँ हामी राख्दैछौँ र एकैछिन यसलाई यतिकै हामी छाडिदिन्छौँ। ओके, यो चिया बनाउनुको लागि सबैभन्दा पहिले हामी पानी राख्दैछौँ। पानी राखिदिनुहोस्, कति क्वान्टिटीमा पकाउनुहुन्छ त्यति। मैले यहाँ तातो पानी राख्दैछु। यो चाहिँ नर्मल्ली 3 कपको लागि मैले थोरै पानी राखेँ।
त्यो माथिबाट सफा गरेर हाल्दैछ पानी।
एकछिन त्यहाँ राख्नु, यहाँ भिडियो बनाउँछु अप्ठ्यारो गरेर स्टार्टिङ। ल बुइला लिएर।
ओके, यो चिया बनाउनुको लागि सबैभन्दा पहिले हामी पानी राख्छौँ। मैले अलिकति पानी राखेको छु, हजुरले हेर्न सक्नुहुन्छ यो पानी उम्लिँदैछ र पानी हल्का उम्लिसकेपछि अब हामी यसमा चियाको मसलाहरू राख्छौँ। र चिया मसलाहरूमा चाहिँ नर्मल्ली हामी यहाँ हजुरले देख्न सक्नुहुन्छ, यसमा चाहिँ हामीले लिएका छौँ सुकमेल, ल्वाङ मरिच, मसिनो गरेर काटेको अदुवा, दुईवटा मैले चियापत्ती लिएको छु। हामीसँग यो चियाको तड्का बनाउनुको लागि रहेको छ। थोरै दालचिनी यहाँको फ्लेभर अनुसार, टेस्ट अनुसार हाल्न सक्नुहुन्छ। सो सबैभन्दा पहिले मैले यहाँ ल्वाङ मरिच हाल्दै, हजुरले पिसेर हाल्नुभए पनि हुन्छ अथवा यत्तिकै राखे पनि हुन्छ। त्यस्तै गरेर मैले यहाँ सुकमेल राख्दै, सुकमेललाई पनि कुट्नुभयो हुन्छ हजुरले। साथसाथमा दुई टुक्रा जति दालचिनी, एउटा अलैँचीलाई फुटाएर थोरै काटेको अदुवा, अदुवाको टुक्रा र यसमा हामी राखिदिँदैछौँ चियाको पत्ता, दुईवटा सानो चियापत्ती भन्छौँ हामी, यसलाई राखिदिँदैछौँ। त्यसपछि अब हामी यसमा चिया रङ राखिदिन्छौँ र एकैछिन यसलाई उमाल्छौँ। फर्स्ट यसलाई चिया रङ राखिदिनुहोस् र टेस्ट अनुसार चिनी पनि हामी राख्नेछौँ। सुगर चाहिँ टेस्ट अनुसार हामी राख्नेछौँ। अब हामीले दुध हालेको चिया बनाउँदाखेरि अलिकति धेरै नै चिया रङ युज गर्नुपर्छ। दुध हालेको चिया हेल्थको लागि एकदमै ब्याड हुन्छ। अझ बेडमा त हजुरले खानै मिल्दैन यो चियालाई, हेल्थको रूपमा हेर्ने हो भने होइन, बेडमा तपाईँले खानै मिल्दैन। बिहान उठेर तपाईँ एकदम चियाको पारखी हुनुहुन्छ भने पनि कमसेकम बिहानै उठेर 2 गिलास पानी खानुहोस्। 2 गिलास मजाले पानी पिइसकेपछि केही ब्रेकफास्ट गरेर मात्र हजुरले चिया चाहिँ मिल्क टी हजुरले पिउनु होला। यहाँलाई मेरो अनुरोध रहेको छ। रक्सी र चिया उस्तै उस्तै हो, सो प्लिज। अनि चिनी पनि एकदमै ब्याड हो, 30 क्रस गरिसकेको मान्छेले चिनी नखानु भनिन्छ होइन, तर पनि हामी अब टेस्टको लागि हाम्रो बानी परिसकेको छ खान्छौँ। सो अलिकति कम खाने बानी बसालौँ। वाइट सुगर र तपाईँको स्लो पोइजन भन्छ यसलाई, मन्द विष, चिनी चाहिँ मन्द विष भनिन्छ सायद, त्यो बच्चाहरूलाई पनि कम खुवाउने चाहिँ बानी गर्नुहोस् हजुरले। र एकैछिन हामी यसलाई उम्लिन दिन्छौँ र एकैछिन यो यसरी यो चियारङमा राखेर यसलाई हामी मजाले यो चियामा कलर आउन्जेलसम्म हामी एकैछिन उमालिसकेपछि अब हामी यसमा दुध राखिदिन्छौँ। र दुध पनि यो हल्का यो उम्लिसकेको छ। सो यो उम्लेकै दुध हो र यसलाई म यहाँ राख्दैछु। 1 कप दुध हाल्नुहोस्, कति चिया बनाउनुहुन्छ त्यही अनुसारको हजुरले। थोरै यहाँ मैले 5-6 कप चिया बनाइरहेको छु। सो यति राखिसकेपछि अब हामी यसलाई मजाले उम्लिन दिन्छौँ। यो बेलुकाको दुध थियो, सो तर लागिरहेको छ, यसैलाई मैले चिया पकाउनु युज गरिरहेको छु। एकैछिन हामी यसलाई उम्लिन दिन्छौँ। ओके, चियालाई जति उमाल्नु भयो त्यति यसको टेस्ट चाहिँ मिठो हुन्छ है। सो चिया यसरी उम्लिसक्छ मजाले।
र चिया उम्लिसकिसकेपछि यसलाई हामी एकैछिन निकालिदिन्छौँ र त्यसपछि हाम्रो काम भनेको मड्का तताउने हुन्छ। सो यो मड्का छ, यसलाई हामी राम्रोसँग सानो ग्यास बनाएर मजाले चाहिँ हामी तताउँछौँ। यसलाई भित्री बाहिरी सबैतिर चाहिँ हामी तताउनेछौँ र हजुरले पनि यो मड्कालाई चाहिँ यसरी नै तताउनु होला। ओके, यो मड्का चाहिँ हजुरले अगाडि पछाडि यसलाई मजाले हजुरले जति तताउनु भयो त्यति चाहिँ यो राम्रो हुन्छ। र यसलाई हजुरले एकदमै तातो बनाउनुपर्छ र यसको बाहिरी भित्री सबैतिर चाहिँ तताउनुपर्छ। यसको जति यो तातो यसको फ्लेभर चाहिँ त्यति मिठो आउने हो। सो हामी यसलाई मजाले यसरी नै तताउँछौँ र यसको इनसाइड जुन भाग हुन्छ भित्री भाग यता पनि यो तातो हुन्छ। यसलाई म केही अरू चिजले समाउँछु। यसरी मजाले हामी यसलाई तताउँछौँ र यसरी तपाईँले यो तन्दुरी चिया भन्छ यसलाई चाहिँ विशेष अब भन्नुपर्दा मलाई चाहिँ चिया मन पर्दैन, घरमा खानुहुन्छ चिया सबैले, म चाहिँ त्यति खाँदिनँ, मलाई राम्रो लाग्दैन दुध हालेको चिया। दिउँसो चाहिँ खाँदा हजुरलाई साइड इफेक्ट त्यति गर्दैन, बिहान चाहिँ खानुभयो भने तपाईँलाई ग्यास्ट्रिकको प्रब्लम छ भने त यसले के भनेर के के गर्छ गर्छ, त्यसैले नखानु होला। र यसलाई यसरी नै मजाले हामी अब एकैछिन रातो हुन्जेलसम्म तताउँछौँ। ओके, यो मजाले चाहिँ हामीले यसरी तताइसकेका छौँ। अब तताइसकेपछि चाहिँ हामी यसलाई निकाल्छौँ। ग्यासको फ्लेमलाई हामी एकैछिन अफ गरिदिउँ, जति राम्रोसँग तताउनु भयो त्यति यो राम्रो हुन्छ। र ग्यासको फ्लेमलाई हामी अफ गरिदिन्छौँ र यो मड्का अर्को भाँडामा हामी निकाल्दैछौँ। ओके, र अब हामी यसमा चियालाई राख्नेछौँ। यसरी हामीले अघि पकाएको चियालाई यसरी चाहिँ हामी राख्दैछौँ र एकैछिन यसलाई यत्तिकै हामी छाडिदिन्छौँ। र एकैछिन सेलाइसकेपछि यसलाई यसरी खनाइदिनुहोस्। सेलायो भने यो मड्का र तातो तातो चिया अब हामी सर्भ गर्दैछौँ। It's so delicious है, एकदमै मिठो चिया बन्छ। यसलाई हजुरले भोलि पनि युज गर्न सक्नुहुन्छ। हजुरले डेली यसलाई चाहिँ तताएर फेरि युज गर्न सक्नुहुन्छ एक हप्तासम्म। फेरि अर्को 2 रुपियाँमा आउँछ, हजुरले किन्न सक्नुहुन्छ। ओके, आज हामीले मड्काको भाँडामा चिया पकाएका छौँ। सो यो चिया हजुरले कसरी बनाउन सक्नुहुन्छ, यसलाई तन्दुरी चिया भनिन्छ र यो एकदमै टेस्टी हुन्छ। म चाहिँ त्यति खाँदिनँ, तर पनि यसको टेस्ट चाहिँ मलाई थाहा छ। तपाईँले खाने चियाभन्दा एकदमै डिफ्रेन्ट टेस्टको हुन्छ। सो यसलाई कसरी बनाउन सकिन्छ आजको भिडियोमा म यहाँलाई देखाउँदैछु। सो आउनुहोस्, यसलाई बनाउन सुरु गरौँ। ओके, र चियालाई हामीले यसरी सर्भ गरेका छौँ। यसलाई हजुरले बिस्किटसँग, खाजासँग, रोटीसँग, जेसँग पनि खान सक्नुहुन्छ। खाली पेटमा बेडमा चिया खाने बानी छ भने प्लिज आजदेखि यसलाई छोडिदिनुहोस्। प्रशस्त मात्रामा 2 गिलास मनतातो पानी खाएर केही खाजा खाएपछि त्यसपछि हजुरले खाँदा यसले त्यति धेरै साइड इफेक्ट चाहिँ गर्दैन। तर दिउँसो खानुभयो भने त्यति साइड इफेक्ट गर्दैन। बिहान खाली पेटमा तपाईँले फर्स्ट बेड टी चिया ओछ्यानमै लगेर खाने जसको बानी हुन्छ, it's so bad for health. यो कुरा यहाँले थाहा पाउनु होला। कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो भने कमेन्ट्स गर्नु होला। मैले चाहिँ जस्ट कहिलेकाहीँ बनाउँथेँ, सो देखाउनु मन लागेर देखाएको मात्र हो। Thanks for watching, love you all, bye bye. Okay, र अब हामी यसमा चियालाई राख्नेछौँ। यसरी हामीले अघि पकाएको चियालाई यसरी चाहिँ हामी राख्दैछौँ र एकैछिन यसलाई यत्तिकै हामी छाडिदिन्छौँ। ओके, र चियालाई हामीले यसरी सर्भ गरेका छौँ। यसलाई हजुरले बिस्किटसँग, खाजासँग, रोटीसँग, जेसँग पनि खान सक्नुहुन्छ। खाली पेटमा बेडमा चिया खाने बानी छ भने प्लिज आजदेखि यसलाई छोडिदिनुहोस्। प्रशस्त मात्रामा 2 गिलास मनतातो पानी खाएर केही खाजा खाएपछि त्यसपछि हजुरले खाँदा यसले त्यति धेरै साइड इफेक्ट चाहिँ गर्दैन। तर दिउँसो खानुभयो भने त्यति साइड इफेक्ट गर्दैन। बिहान खाली पेटमा तपाईँले फर्स्ट बेड टी चिया ओछ्यानमै लगेर खाने जसको बानी हुन्छ, it's so bad for health। यो कुरा यहाँले थाहा पाउनु होला। कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो भने कमेन्ट्स गर्नु होला। मैले चाहिँ जस्ट कहिलेकाहीँ बनाउँथेँ, सो देखाउनु मन लागेर देखाएको मात्र हो। Thanks for watching, love you all, bye bye।